नमस्कार, शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्जको यो प्रस्तुतिमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। म राजन उपाध्याय। तपाईँ हामीलाई 97.6 मेगाहर्ज सँगसँगै शुक्ला गण्डकी एफएमको आधिकारिक फेसबुक पेज शुक्ला गण्डकी 97.6 र शुक्ला गण्डकी टिभी लेखेको युट्युब च्यानलमा पनि तपाईँले चाहेको समयमा यो कार्यक्रम सर्च गरेर हेर्न सक्नुहुनेछ। हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि तपाईँले अहिले हामीलाई विश्वभरकै साथ सुनिरहनु भएको छ। आदरणीय श्रोता, 700 कोल्मा बाहाकोट सम्पर्क मञ्चले पुतली बजार नगरपालिका 9 जहाँ यसको मञ्चको कार्यालय छ, यहाँ पुसको 8 गतेबाट 5औं क्रस कन्ट्री दौड प्रतियोगिता गर्दैछ। आज हामी यसैको सन्दर्भमा 700 कोल्मा बाहाकोट सम्पर्क मञ्चका संस्थापक अध्यक्ष जित बहादुर गुरुङसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, म उहाँलाई कार्यक्रममा स्वागत गर्दछु। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धेरै धेरै धन्यवाद छ।
अब यहाँ त संस्थापक अध्यक्ष मञ्चको, एउटा त संस्थाको जन्म दिनुभयो, जन्म दिएको अब कति समयपछि म सोधौँला, अनि त्यसपछि यो प्रतियोगिताको आरम्भ गर्नुभयो।
हजुर, हो, हजुर, हो,
अहिले 5औं संस्करणसम्म आइसक्यो। बिचमा चाहिँ कोभिड विभिन्न कारणले चाहिँ त्यो हुन सकिया रहन्छ। संस्था कसरी जन्म हुन पुग्यो, यहाँबाट यो कार्यक्रमलाई अगाडि बढाउन।
हस्, धन्यवाद। सर्वप्रथम त यो शुक्ला गण्डकी एफएमलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। यो यहाँको स्टुडियोमा आएर यो कार्यक्रम पस्काउने अवसर दिनुभयो।
हजुर
सर्वप्रथम त यहाँले भन्नुभयो चाहिँ यो 700 कोल्मा बाहाकोट सम्पर्क मञ्चको जन्म कसरी भयो भनेर भन्ने सन्दर्भ ल्याउनु भयो। यसमा सर्वप्रथम त हामी हाम्रो पृष्ठभूमि अलगै थियौँ। म मेरो व्यक्तिगत पृष्ठभूमि बताउनु पर्दा म आर्मी ब्याकग्राउन्ड र यसरी नै हामी यस्तो स्वदेशबाट आफ्नो जन्मभूमिबाट सहर र सहरबाट चाहिँ विदेशमा को थुप्रै भूगोलहरूमा छरेर रहनुहुने सम्पूर्ण शुभचिन्तकहरूको एक किसिमको भलाकुसारी भयो।
हजुर
आफ्नो जन्मथलो, आफ्नो थाथलो, आफ्नो सालनाल गरेको ठाउँमा के गर्नुपर्छ, ती ठाउँलाई चाहिँ ती उजाड हुँदै गएको ठाउँलाई पुनः गुल्जार गर्न कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा हामी केन्द्रित भएर 2075 सालको सेरोफेरोमा पेरिफेरीमा हामी बहस गऱ्यौँ, छलफल गऱ्यौँ, घनीभूत छलफल गऱ्यौँ।
हजुर
तत्पश्चात यो एउटा 700 कोल्मा बाहाकोट सम्पर्क मञ्चको चाहिँ जन्म गराउँ। त्यसले चाहिँ त्यो हाम्रो 700 कोल्मा घरधुरी र त्यो लगायतका चार थुम भन्छौँ हामी। यसमा अहिले स्याङ्जा र तनहुँ र केही खासका केही भूगोलहरूलाई पनि जोड्ने गर्दछ।
हजुर।
ती भूगोलका केही शुभचिन्तकहरू जो चाहिँ ती माटोप्रति चाहिँ वशीभूत हुनुहुन्छ, उहाँहरूसँग चाहिँ छलफल गरेर त्यो एउटा 700 कोल्मा बाहाकोट सम्पर्क मञ्चको जन्म गराउँ, त्यसपछि चाहिँ एउटा खेल सुरु गरौँ भन्ने उद्देश्यका साथ हामीले यो 700 कोल्मा बाहाकोट सम्पर्क मञ्चले पहिलो संस्करणको क्रस कन्ट्री दौड प्रतियोगिता राष्ट्रिय स्तरको यो चाहिँ हामीले 2075 सालमा सुरु गऱ्यौँ।
ए, स्थापना पछि लगत्तै त्यतातिर लाग्नुभयो।
हजुर हजुर, हो हो हो, हामी पुसमा स्थापना गऱ्यौँ र माघमा चाहिँ हामीले पहिलो संस्करणको क्रस कन्ट्री दौड प्रतियोगिता गऱ्यौँ।
हजुर हजुर। यो 700 कोल्मा भन्ने बित्तिकै धेरै ठाउँहरूको प्रतिनिधित्व गर्छ होइन?
हो हो, एक्ज्याक्टली, हो
स्याङ्जाको यो पुतली बजार नगरपालिका छ, अब हामी त यो सीमामा जोडिएका छौँ, शुक्ला गण्डकी नगरपालिका होइन?
हो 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 हो, हजुर हजुर,
अलिकति भनिदिनुहोस् न, कुन कुन ठाउँको प्रतिनिधित्व गर्छ यो 700 कोल्मा भनेको, यसको ऐतिहासिक अलिकति पृष्ठभूमिको बारेमा चर्चा गरौँ न।
हो। तत्कालीन समयमा 700 कोल्मा भन्नाले त्यो वरपर 700 घरधुरीहरूले एउटा चाहिँ 700 कोल्मा कोटकालिका भन्ने पुरानो हाम्रो चाहिँ ऐतिहासिक मन्दिर छ।
हजुर हजुर।
त्यो मन्दिरमा पूजा आराधना गर्नको निमित्त ती 700 घरधुरीका मान्छेहरू सबै त्यहाँ जम्मा हुने गर्दथे।
ए हजुर।
पछि चाहिँ यो अहिले सङ्घीय संरचना बन्नु अगाडि विभिन्न अब गाविस तत्कालीन समयमा विभिन्न प्रकारका संरचनाहरू थिए। त्यसरी चाहिँ विभाजन हुँदै आएको थियो र अहिले चाहिँ त्यही तत्कालीन समयका चाहिँ 700 घरधुरी, त्यसमा चाहिँ अब कोल्मा, यता पोखरीछाप, रायपुर त पहिला चाहिँ तत्कालीन समयमा चाहिँ स्याङ्जा जिल्ला नै हुन्थ्यो, यहाँलाई अवगत नै होला, स्याङ्जा जिल्लाकै उसमा पर्थ्यो, मातहत अन्तर्गत पर्दथ्यो।
ए ए हजुर हजुर
त्यसै गरी चाहिँ तपाईँको यता काल्खु, नाम्चे, यता मड्किना, ओरस्टे गाविस, साबिकको चाहिँ ओरस्टे गाविस अन्तर्गत मड्किना, खुदी र यतातिर चाहिँ तपाईँको ओरस्टे बाउँ लगायतका थुप्रै चाहिँ अब गाउँहरू, यतातिर भैँसीगोडा, राङभाङ, चिरुवा, यता काउले, ज्यामिरे होइन, यता चाहिँ तपाईँको अब डाँडासोरा, कलियाथोक, यी सबै गाउँहरू चाहिँ यसरी समेटिएको हुन्थ्यो। र यो 700 कोल्माको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि अहिलेको चाहिँ पुतली बजार नगरपालिका 9 भन्छौँ अहिले हामीले।
हजुर
अहिलेको पुतली बजार नगरपालिका 8मा चाहिँ 800 कोल्मा भन्थ्यो, 800 बाहाकोट भन्छ उसलाई, यतातिर हामी सातसय कोल्मा गर्छौँ। तर अहिले चाहिँ हामीले यो कोल्मा र बाहाकोटलाई नै यो तत्कालीन समयका चाहिँ यो एकदम ऐतिहासिक भूगोललाई नै जोडेर हामीले गर्न लागेका छौँ।
हजुर। अब यो ऐतिहासिक ठाउँहरू होइन, त्यहाँ पुगेपछि प्राकृतिक दृश्यहरू होइन, त्यहाँको मनोरम, त्यहाँबाट देखिने हिम श्रृङ्खलाहरू होइन, जुन हामी पोखराबाट पनि निहाल्न सक्छौँ, त्यसले चाहिँ एउटा मनमोहक चाहिँ तुल्याउँछ होइन।
हजुर हजुर, हो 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 हो, एकदम एकदम, हो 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 हजुर, हो,
अब एउटा भनौँ न यो पर्यटनको हिसाबले पनि महत्त्वपूर्ण ठाउँ होइन, अर्कोतर्फ यहाँहरूले खेलको माध्यमबाट चाहिँ प्रवर्धनको लागि जोडिरहनु भएको छ होइन।
एक्ज्याक्टली, हो हो हजुर,
के छ अब चौथो संस्करणसम्म गरिरहँदाखेरिका परिणामहरू, यसलाई चिनाउनेदेखि लिएर प्रवर्धनका पाटोमा चाहिँ कतिको उपलब्धि भएको यहाँले पाउनु भएको छ?
हो, एक्ज्याक्टली, एकदम सही प्रश्न सोध्नुभयो यहाँले।
हजुर
जस्तो अब हरेक ठाउँको अलग अलग पोटेन्सियलिटीहरू हुन्छन्, अलग अलग सम्भावनाहरू हुन्छन्। त्यस्तै त्यो डाँडाको सम्भावना भनेको पर्यटन, पर्यटकहरूलाई चाहिँ हामीले त्यो ठाउँलाई चाहिँ अब पर्यटकको लागि जस्तो अब नेचर, कल्चर र एडभेन्चर भन्छ।
हजुर
नेचर त नेचुरल्ली त्यो ठाउँ त सुन्दर छँदैछ, प्राकृतिक दृष्टिकोणले चाहिँ असाध्यै सुन्दर छ, यहाँले अघि नै भन्नुभयो। त्यहाँबाट देखिने चाहिँ सेताम्य हिमालहरू चाहिँ एकदम समानान्तर रूपमा देख्न सकिन्छ। र त्यसै गरी त्यहाँका कल्चरहरू पनि विभिन्न प्रकारका कल्चरहरू, गुरुङको आफ्नै कल्चर छ, मगरको आफ्नै कल्चर छ र ब्राह्मणको चाहिँ आफ्नै कल्चर छ। त्यहाँ विविध जात जाति, अब दलितहरूको आफ्नै कल्चर छन्। त्यसरी विविधयुक्त समाज छ त्यहाँ। त्यो सांस्कृतिक दृष्टिकोणले पनि असाध्यै चाहिँ धनी ठाउँ। र अब हामीले त्यहाँनिर चाहिँ केही एडभेन्चरका कामहरू यस्तै चाहिँ क्रस कन्ट्री र साइक्लिङ, माउन्टेन साइक्लिङ, पछि पछि थुप्रै हाम्रो चाहिँ गुरु योजनाहरू छन्। ती एडभेन्चरमा चाहिँ हामीले काम गर्न सक्यौँ भने त्यो डाँडालाई पुनः गुलजार गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो उद्देश्य हो क्रस कन्ट्रीको।
हजुर।
अब त्यसरी नै यो 2075 सालमा हामीले यो क्रस कन्ट्री सुरुवात गरे यता पर्यटनहरूको चाहिँ आगमन परागमन चाहिँ भयङ्कर बढेको छ, भयङ्कर बढेको छ।
ए बढेछ।
यो चाहिँ सर्वसाधारणसँग चाहिँ यहाँहरूले चाहिँ सोद्धाखेरि र यो पत्रकारिता गर्ने सन्दर्भमा पनि सोध्न सक्नुहुन्छ। अब यहाँहरू चाहिँ अब त्यो डाँडामा चाहिँ अब यो पुसको 8 गते चाहिँ साक्षात्कार हुनुहुनेछ, त्यति बेला पनि यहाँले चाहिँ अब सोध्न सक्नुहुनेछ त्यहाँको चाहिँ।
हजुर। अब यहाँ त होमस्टे पनि चलाइरहनु भएको छ होइन?
एक्ज्याक्टली, अहिले त्यहाँ चाहिँ एउटा यो क्रस कन्ट्री गरे यता सामुदायिक होमस्टे छ कोल्मामै, यतापट्टि पोखरी छ्याप पनि एउटा सामुदायिक होमस्टे छ र अहिले त्यहाँ थुप्रै निजी होमस्टेहरू पनि चाहिँ अहिले बनिरहेको अवस्था छ।
हजुर
यो क्रस कन्ट्री गरे यता पर्यटकहरू चाहिँ आगमन परागमन बढ्न थालेपछि त्यहाँको जनतामा पनि एक किसिमको चाहिँ उमङ्ग बढेको छ, उत्साहित छन् जनता।
हजुर। अब प्राय हामी देख्छौँ अब वैदेशिक रोजगार होइन, सँगसँगै बसाइँसराई, सहरीकरण, सहर जता छ त्यतातिर ढल्किने होइन, यी विविध कारणले गर्दाखेरि ग्रामीण भेगका क्षेत्रहरू चाहिँ रित्तिने क्रम बढेको छ।
हजुर, हो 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 हो
अब तपाईँहरूको यो क्षेत्र पनि होइन सातसय कोल्मा अझ पुतली बजारको यो वडालाई चाहिँ कतिको प्रभाव पारेको छ र यहाँले यो प्रतियोगिता गरेपछि अघि तपाईँले उत्साह छाएको कुरा भन्नुभयो, त्यसले केही प्रभाव पारेछ बसाइसराई रोक्न?
हो हो, एक्ज्याक्टली। अब जस्तो अहिले हामीले पहिला कुरा त त्यहाँको जनतालाई शिक्षित गर्न जरुरी छ।
हजुर
जस्तो अहिले हिजोको समयमा हाम्रो भौतिक जो मूलभूत आवश्यकताहरू परिपूर्तिको लागि चाहिँ हामी गाउँबाट सहर आयौँ।
हजुर
सहर हुँदै हुँदै हामी चाहिँ विदेशका विभिन्न भूगोलहरूमा पुग्यौँ। अन्ततको त हामी किन गएका रहेछौँ त्यसरी भन्दाखेरि चाहिँ हाम्रो मूलभूत आवश्यकताहरू शिक्षा, स्वास्थ्य होइन, बिजुली, पानी, बाटोघाटाका चाहिँ असुविधाले गर्दाखेरि ती सुविधाहरू परिपूर्ति गर्नको निमित्त हामी झरेका हौँ। अब पक्कै पनि अहिले पहिलाभन्दा धेरै विकासका क्रमहरू पनि बढिसकेको अवस्था छ र ती बेसिक निड्सहरू अहिले गाउँमै पुरा हुने भएपछि अब गाउँ छोड्न पर्ने बाध्यता पनि त्यति देखिँदैन। र अब आगामी दिनहरूमा हामीले यो खेलको मार्फत जनतालाई सुशिक्षित गरेर हामीले चाहिँ जनतालाई होइन अब चाहिँ अब हामीले गाउँको पोटेन्सियलिटी बुझेर त्यो डाँडाको त्यति रमणीय ठाउँको पोटेन्सियलिटी बुझेर हामीले यसलाई पर्यटकीय रूपमा प्रवर्धन गर्न सक्यौँ, प्रमोट गर्न सक्यौँ भने हामीलाई कहीँ जानु पर्दैन। किनभने वैदेशिक रोजगारमा जाने भनेको नि एउटा नेपाली जाने भनेको निर्माण र सेवाको काममा हो। अब दिनानु अब विकसित देशहरूमा चाहिँ यहाँलाई थाहा छ प्रविधि विकास, आइटीको युगमा प्रविधि विकास भयङ्कर प्रविधिले चाहिँ फड्को मारिसकेको अवस्थामा अब आगामी 1-2 दशकपछि हाम्रो आवश्यकता पर्दैन।
हजुर।
त्यसो हुँदा हामी आत्मनिर्भर गर्नको निमित्त पनि हामीले हाम्रो माटोको, हाम्रो थातथलोको चाहिँ पोटेन्सियलिटी बुझेर हामी चाहिँ लाग्नुपर्छ भन्ने मलाई लाग्छ। र हामीले चाहिँ धेरै जनमानसमा पनि यो सन्देश दिएका छौँ।
हजुर, आज हामीसँग सातसय कोल्मा बाहाकोट सम्पर्क मञ्च पुतली बजार नगरपालिका 9 कोल्मा स्याङ्जाका संस्थापक अध्यक्ष जितबहादुर गुरुङ हुनुहुन्छ। पुसको 8 गते 5औं क्रस कन्ट्री दौड प्रतियोगिता हुँदैछ। यसैको सन्दर्भ र यो क्षेत्रको पर्यटकीय लगायत अरू खेलका सम्भावनाहरूको बारेमा हामी चर्चा परिचर्चा गरिरहेका छौँ। आउनुहोस्, म अलिकति अब यो समय अब खेल प्रतियोगितातर्फ केन्द्रित रहौँ, किनकि यतिन्जेलसम्म हामी यहाँको सम्भावनाको बारेमा चर्चा गऱ्यौँ।
हस् हस्, हो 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 हो,
हामीले क्रस कन्ट्री भन्यौँ, सामान्यतया हामी बुझ्दाखेरि क्रस कन्ट्री भनेको अब एक किसिमको देशबाट आफ्नो भूगोल छोडेर अर्को देशमा पुग्ने हो कि भन्ने क्रस कन्ट्री होइन, त्यो बुझाइ छ।
एकदम एकदम, हजुर हजुर, हो हो।
यो भनौँ न कसरी क्रस कन्ट्री भनेर नामाकरण गर्नुभयो?
होइन, अब यो एक्चुअली एकदम सही राम्रो प्रश्न सोध्नुभयो यहाँले, किनभने हामीले कुनै पनि शब्दको चाहिँ उच्चारण गर्छौँ भने त्यसको अर्थ जान्न जरुरी छ।
हजुर हजुर
क्रस कन्ट्री हामी हाम्रो जनमानसको मुखमा चाहिँ क्रस कन्ट्री भन्ने यो पहिला त यो शब्द थिएन, पछि पछि अहिले चाहिँ नेपालमा चाहिँ धेरै ठाउँमा चाहिँ क्रस कन्ट्री भन्ने चाहिँ आइसकेको छ। वास्तवमा यो दौड लामो लङ रनिङहरू चाहिँ हामी प्लेन बाटोमा भाग्नेलाई चाहिँ हामी म्याराथन भन्छौँ, जो चाहिँ 42 किलोमिटर हुन्छ। अनि क्रस कन्ट्री भनेको चाहिँ एकदम अनग्रेबल अप्ठ्यारा रोडमा बाटाघाटा नदी नाला क्रस गरेर यस्तै वन जङ्गल होइन, गाउँ बस्ती कलभर्टहरूलाई क्रस गरेर भाग्न पर्ने अप्ठ्यारा बाटो, उकाला ओह्राला ओह्राला हुन्छन्, त्यही बाटोमा भाग्ने यो एकदमै जोखिमपूर्ण साहसिक गेम हो यो।
हजुर
त्यही भएर यस दौडको नाम चाहिँ क्रस कन्ट्री परेको हो।
हजुर। अब अहिले यहाँहरूले के विधाहरू पनि थप्नु भएको छ होइन, विगतका वर्षहरूको भन्दा अहिले कुन कुन विधा छन्, अलिकति खेलभित्र प्रतियोगितामा छिरौँ न है।
हो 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 हो।
हजुर
पहिला हामीले सुरुवाती चरणमा चाहिँ दुईवटा मात्रै विधा राखेका थियौँ।
हजुर, सुरुको वर्ष।
हजुर हजुर।
हजुर
र खुल्लातर्फ चाहिँ हामीले पुरुष खुल्लातर्फ चाहिँ 31 किलोमिटरको गऱ्यौँ सुरुवाती दिनहरूमा। तत्पश्चात हामीले तेस्रो संस्करणपछि फेरि यसलाई परिमार्जित गरेर अहिले हामीले चाहिँ चारवटा विधा गरेका छौँ।
हजुर,
यसमा चाहिँ खुल्लातर्फ एउटा पुरुषको खुल्लातर्फ 25 किलोमिटरको छ,
ए हजुर, यस 31बाट 25मा झरेछ होइन, 6 किलोमिटर कम भएछ।
अर्को हो 25 मिटर। हजुर हजुर हजुर, किनभने यो अलि अप्ठ्यारो गाह्रो गाउँ गेम भएको हुनाले, प्लेनमा दौडे जस्तो सहज नहुने भएको हुनाले र हामीलाई मेन पावर पनि अलिक धेरै चाहिने त्यो भएको हुनाले चाहिँ यसलाई चाहिँ अब दूरी चाहिँ कम गऱ्यौँ।
हजुर हजुर
अहिले खुल्लातर्फ हामीले 25 किलोमिटर राखेका छौँ र 25 किलोमिटर अनि महिलातर्फ पनि खुल्ला महिलातर्फ पनि 10 किलोमिटर छ, दुई विधा भयो। अनि तेस्रो विधामा चाहिँ छात्र छात्राको 5 किलोमिटर भन्ने राखेका छौँ।
हजुर
अर्को 21 वर्षभन्दा मुनिको पुरुषको लागि पनि हामीले 10 किलोमिटर गर्छौँ। यसकोमा यानि कि 25 किलोमिटर एउटा विधा भयो भने दुई विधा अन्तर्गत चाहिँ 10 किलोमिटरको दुईवटा भयो, एउटा महिलाको खुल्लातर्फ भयो, एउटा चाहिँ 21 वर्ष मुनि पुरुषको भयो।
हजुर
अनि अर्को अहिले हामीले 2x2 भनेका छौँ, यो छात्र छात्राको, जो कि 5 किलोमिटरको हुनेछ। र यसको प्राइजेस पुरस्कार राशि पनि भनौँ यहाँलाई, 25 किलोमिटरको चाहिँ खुल्लातर्फ प्रथम आउनेलाई 50,000 नगद पुरस्कार, त्यही अनुरूप चाहिँ उसलाई चाहिँ प्रमाणपत्र मेडलहरू दिनेछौँ।
हजुर, हुन्छ। हजुर,
त्यसै गरी द्वितीय आउनेलाई चाहिँ 40,000 क्यास अवार्ड र प्रमाणपत्र मेडल त्यो छ। अनि तेस्रो आउनेलाई चाहिँ 30,000, 50, 40 र 30 क्रमशः खुल्लातर्फ।
खुल्लातर्फ। हजुर
त्यसै खुल्लातर्फ महिलाको चाहिँ 10 किलोमिटरको हुनेछ, त्यो चाहिँ प्रथम आउनेलाई 15,000, द्वितीयलाई 10,000 र तृतीय आउनेलाई 5,000। त्यस्तै गरी 21 वर्ष मुनिका पुरुष युवाहरूको लागि पनि पुरस्कार राशि त्यही छ, प्रथम आउनेलाई 15,000, द्वितीयलाई 10,000 र तृतीय आउनेलाई 5,000 छ। त्यसै गरी 5 किलोमिटर छात्र छात्राको, यो नितान्त चाहिँ स्कुल पढ्ने 12 क्लास तकको छात्र छात्रालाई चाहिँ हामीले केन्द्रित गरेर।
हजुर, अझ भन्ने हो भने त हाम्रै सेरोफेरोका विद्यालयका भाइ बहिनीहरू आउलान् होइन?
हजुर, हो हो, एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली, 12 कक्षासम्मको,
कति कक्षाकासम्मलाई यहाँले टुङ्ग्याउनु? 12सम्म, करिब करिब कक्षा 8देखि 12सम्म आउलान् होइन?
एक्ज्याक्टली एक्ज्याक्टली,
यसरी चाहिँ यो पछिल्लो थपिएको विधाको भयो।
हो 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 हो,
अब भनौँ न सहभागीको सङ्ख्या भनौँ न, खेलाडीहरू विगतका सुरुको वर्षदेखि चारौँ संस्करणसम्म आइपुग्दाखेरि कस्तो छ?
हजुर हजुर। प्रथम वर्षमा चाहिँ पहिलोपटक थियो, सहभागी पनि राम्रो थियो, तर त्यति बेला मौसम अत्यन्तै प्रतिकूल थियो, जाडोको बेला र भयङ्कर ठुलो रातभरि पानी आयो र भोलिपल्ट चाहिँ त्यो कार्यक्रम हुन थियो।
हजुर, ए हजुर
त्यसो हुँदा खेलाडीको सङ्ख्या त थिएनै, टाढा टाढाबाट आउनु भएको थियो, दर्शकको सङ्ख्या चाहिँ अलिक कम भएको हो। दोस्रो संस्करणसम्म आउँदा पनि ठिकै ठिकै हो। तर तेस्रो संस्करण चाहिँ पोहोर साल हामी के अरे चौथो संस्करण हामीले पोहोर साल गऱ्यौँ। त्यति बेला चाहिँ भयङ्कर चाहिँ चाप बढेको थियो प्रतिस्पर्धीहरूको पनि, अनि चाहिँ तपाईँको दर्शकहरूको पनि चाहिँ चाप चाहिँ बढ्दो थियो। अहिले पनि हामीले एक्सपेक्टेसन गरेका छौँ, अहिले चाहिँ पोहोरको भन्दा कम हुँदैन भन्ने चाहिँ हामीले हजुर एक्सपेक्ट गरेका छौँ।
ए हजुर हजुर। अब यो तयारीदेखि लिएर होइन सम्पन्न गर्नसम्म अब खर्च ठुलै छ।
हजुर। हो
प्रतियोगिताको राशि अनुसार चारवटै विद्यालय गर्दा नि नगद रूपमा धेरै नै जाने भयो होइन।
हो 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 हो
के छ सपोर्ट कहाँबाट आएको छ होइन, कसरी जुटाउनु भएको छ आर्थिक रूपमा?
हजुर हजुर हो अहिले हो हो अहिले हामीले अहिलेसम्म चाहिँ दाताहरू डोनरहरू छन् हाम्रो विदेशतिर हुने शुभचिन्तकहरू, त्यही माटोप्रति वशीभूत भएकाहरू हुनुहुन्छ। त्यसको अलावा हामीले चाहिँ स्थानीय सरकारलाई पनि शुक्ला गण्डकी नगरपालिकाले पनि पोहोर परारबाट नै सहयोग गरिरहनु भएको छ। त्यसै पुतली बजार नगरपालिकाले यसरी चाहिँ हामीले स्थानीय सरकारलाई पनि हारगुहार गरेका छौँ। यसरी चाहिँ जो गरेका छौँ हामीले अहिलेसम्म।
ए जस स्थानीय सरकार पनि यसप्रति चाहिँ सकारात्मक छ भनौँ न, सपोर्ट गर्नेमा।
एकदम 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 सकारात्मक हुनुहुन्छ, किनभने यो त राज्यको दायित्व पनि हो, स्थानीय सरकारको दायित्व पनि हो।
हजुर
त्यसो हुँदा असाध्यै उहाँहरू पनि चाहिँ अब सकारात्मक हुनुहुन्छ।
हजुर। अब यो प्रतियोगिता सुरु गरिसकेपछि नि हाम्रो क्षेत्रको भनौँ विशेष गरेर पुतली बजार र आसपासका क्षेत्रका युवाहरू स्थानीयहरूलाई चाहिँ दौड्नुपर्छ भन्ने एउटा मानसिकताको कतिको विकास भएको तपाईँले पाउनु भएको छ?
हजुर। हो हो अहिले खास गरेर यी टिनेजका बच्चाहरूलाई अब हामीले भनेअनुसार त यो दौडमा सहभागी भएर यो दौडमा सहभागी हुन सक्यो भने टिनेजको बच्चाहरूलाई त पहिला कुरा त त्यो कुलतमा लाग्ने चान्सेस एकदम कम हुन्छ, न्यूनीकरण हुँदै जान्छ।
हजुर।
दोस्रो कुरा अब शारीरिक रूपमा पनि त्यो चाहिँ एकदम तगडा मजबुत हुने भयो। त्यसको अतिरिक्त चाहिँ ऊ चाहिँ भोलि राष्ट्रिय स्तरको खेलाडी पनि बन्न सक्छ, किनभने पहाडी इलाकामा ट्रेनिङ गरेको दौडेको बच्चाहरूको चाहिँ होमोग्लोबिन पनि राम्रो हुन्छ, अनि त्यो चाहिँ शारीरिक रूपमा पनि चाहिँ असाध्यै मजबुत हुने हो, उकालो हो त्यो छ।
उकालो ओह्रालो हिँडिरहेको व्यक्ति होइन? हजुर
त्यसो हुँदाखेरि यो अहिलेको जो टिनेजको बच्चाहरूलाई अहिले 21 वर्ष मुनिको बच्चाहरू चाहिँ अहिले उत्साहित भएर त्यो कोल्मा वरपरका बच्चाहरू चाहिँ प्र्याक्टिस पनि गरिरहनु भएको छ अहिले। त्यसले चाहिँ हामीलाई के लाग्छ भने केही न केही यसले चाहिँ केही असर पारेको छ। हामी दौड्नुपर्छ, भाग्नुपर्छ, स्वस्थ रहनुपर्छ र फेरि यो एउटा पुरस्कार एउटा चाहिँ सम्मानजनक पुरस्कार राशिहरू पनि छन्। त्यसो हुँदा पनि युवाहरू पनि अलिकति प्रेरित देखिन्छ।
हजुर हजुर। दौड्नको निम्ति भनौँ न, अब प्रतियोगितामा सहभागी भएर राम्रै स्थान हासिल गर्नको निम्ति तपाईँ पूर्व आर्मी पनि भएको हुनाले त्यो तपाईँले ट्रेनिङ पनि अब दिइरहनु भएको छ, के छ तयारी, के गर्नुपर्छ कस्तो युवा युवतीहरूले होइन?
हो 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 हो
कतिपयलाई हामीलाई के लाग्छ भने दौडिँदाखेरि ओहो म पनि त्यसरी दौडिनु पाए त स्वस्थ हुन्थेँ, मेरो शरीर स्फूर्ति हुन्थ्यो, मलाई रोग लाग्थेन भन्ने हुन्छ।
हो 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 हो
अनि त्यो प्रतियोगिता सकिएपछि हामी बिर्सँदै जान्छौँ होइन।
हो बिर्सनु
त्यसलाई नियमित रूपमा अभ्यास चाहिन्छ या के छ, अलिकति भनिदिनुहोस् न।
हो। अब यस्तो, अब यो प्रोफेसनल धावक बन्नको निम्ति त अब निरन्तरता त हरेक चिजमा जरुरत छ नै।
हजुर
बेसिक जानकारीहरू हुनु पर्यो उसलाई। पहिला त मैले चाहिँ अब थुप्रै चिजहरू जोडिएको हुन्छ एउटा राम्रो धावक बन्नको लागि। जस्तो उसले चाहिँ ब्रिदिङ एक्सर्साइजहरू गरेर जान्न पर्यो, सास कसरी लिने होइन, नाकले लिने नाकले छोड्ने भन्छ फर्स्ट स्टेजमा, त्यसपछि फेरि नाकले लिने सास फेरि मुखले छोड्ने भन्छ, त्यसपछि फेरि उल्टो गर्ने मुखले तान्ने नाकले छोड्ने भन्छ।
हजुर
अनि फेरि त्यो हाम्रो चाहिँ त्यो सास लिन एकदम गाह्रो भएपछि फेरि नाक र मुख दुइटै खुल्ला राख्ने भन्छ। त्यसरी नै चाहिँ अब लङ रन चाहिँ सर्ट रन भागे जस्तो होइन। त्यसो हुँदाखेरि चाहिँ सुरुमा चाहिँ स्टार्ट कसरी गर्ने, इन्ड कसरी गर्ने, बिचमा कसरी तान्ने, स्ट्यामिना चाहिँ कसरी डेभलप गर्ने भन्ने सन्दर्भमा चाहिँ ऊ प्रत्येक दिन चाहिँ प्र्याक्टिस गर्नुपर्छ। र उसलाई चाहिँ स्टेपिङहरू थाहा हुनुहुन्छ, हात कसरी स्विङ गर्ने, बडीलाई कता कसरी अगाडि लिन गर्ने, थुप्रै कुराहरू जोडिएका हुन्छन्।
हजुर
यो बेसिक जानकारी भएको धावकहरूले नै यो बाजी मार्न सक्छ।
हजुर। रुट पनि अलिक केही परिवर्तन भएको छ होइन? त्यो अब एउटा विधा पनि थप हो अनि त्यसलाई तालमेल मिलाउन पनि होला होइन?
हजुर हजुर हो हजुर हजुर
कहाँ कसरी कुन कुन रुट तय गर्नुभएको छ अलिकति यसको बारेमा भनिदिनुहोस् न।
हो हो हजुर हजुर हजुर। यो चाहिँ स्टार्ट पोइन्ट चाहिँ कोल्मा बराचौर, अहिले हालको पुतली बजार नगरपालिका वार्ड नम्बर 9 अन्तर्गत पनि कोल्मा बराचौर भन्छौँ हामी, वहाँबाट स्टार्ट हुन्छ।
हजुर
र पहिला खुल्ला पुरुषतर्फ बताउँछु म यहाँलाई। त्यहाँबाट स्टार्ट भएपछि हाम्रो यो पुतली बजार नगरपालिका 8 को काउलेबाट हामी पुतली बजार नगरपालिका 8 को चाहिँ डाँडासोरा जान्छौँ। डाँडासोराबाट फेरि पुतली बजार नगरपालिका वार्ड नम्बर 9 अन्तर्गत पर्ने नाम्चे जान्छौँ। त्यसपछि कालखु जान्छौँ अनि शुक्ला गण्डकी 11 को खल्डुबोट जान्छौँ। अनि शुक्ला गण्डकी 11 को चाहिँ बिसौनी हुँदै फेरि उता चाहिँ हामी तलतिर ओराडे जान्छौँ। ओराडे गएर उता बिरुवा गाउँपालिका खुदी पुग्छौँ। अनि मड्किना भन्ज्याङ बिरुवा गाउँपालिका 4 को चाहिँ मड्किना भन्ज्याङ पुगेर फेरि हामी चाहिँ माथितिर आउँछौँ। तपाईँको पुतली बजार नगरपालिका वार्ड नम्बर 9 को सती डाँडा भन्ने डाँडामा आउँछौँ। त्यस पश्चात चाहिँ पुनः कोल्मा बराचौरमा आउँदाखेरि फिनिस हुन्छ। यो 25 किलोमिटर खुल्लातर्फको यो छ।
हजुर।
अनि 10 किलोमिटर खुल्लातर्फको चाहिँ महिलाको यो चाहिँ कोल्माबाट स्टार्ट भएर पुतली बजार नगरपालिका वार्ड नम्बर 9 सती डाँडा, त्यस पश्चात पुतली बजार नगरपालिका 8 काउले, त्यसपछि चाहिँ तपाईँको पुतली बजार नगरपालिका वार्ड नम्बर 2 ज्यामिरे, त्यसपछि चिरुवा हुँदै फेरि हामी भैँसीगौडा पुग्छौँ त्यही पुतली बजार नगरपालिका 2 को। त्यस पश्चात चाहिँ हामी टर्न गर्छौँ, त्यहाँ टिकटको सिस्टम हुन्छ, त्यो टिकट लिएर चाहिँ टर्न आउनुपर्ने हुन्छ। अनि त्यही सेम रुट आएर चाहिँ त्यही पुतली बजार नगरपालिका 9 कोल्मा बराचौरमा फिनिस हुन्छ।
ए हजुर।
यो रुट चाहिँ खुल्ला महिलातर्फको भयो। अनि यही रुट फेरि 21 वर्ष मुनिका पुरुषको लागि पनि यही भयो, 3 विधा भयो। अनि अर्को छात्र छात्राको लागि चाहिँ हामीले एड गरेका छौँ अहिले। यो चाहिँ नि पुतली बजार नगरपालिका वार्ड नम्बर 9 त्यो कोल्मा बराचौरबाट स्टार्ट भएर हामी यो पुतली बजार नगरपालिका 9 को पोखरी छाप जान्छौँ। त्यसपछि थुम्की डाँडा आउँछौँ। थुम्की डाँडा आएपछि पुतली बजार नगरपालिका सरी यो शुक्ला गण्डकी तनहुँ जिल्लाको शुक्ला गण्डकी 11 को बाँसपानीमा जान्छौँ। बाँसपानीबाट चाहिँ हामी त्यहाँ टिकट पाउँछौँ, टोकन लिन्छन् तिनले। त्यहाँबाट चाहिँ टर्न गरेर फेरि सेम रुट चाहिँ कोल्मा बराचौरमा गएर फिनिस हुन्छ।
हजुर हजुर।
यो छ चारवटा विधा।
यतिन्जेल हामी यो यसरी कोल्माको बारेमा होइन, यो 700 कोल्मा बाहाकोटको बारेमा चर्चा गरिरहेछौँ।
हजुर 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 हजुर।
अब यो ठाउँमा पुग्ने चाहिँ कसरी, कहाँ कहाँबाट पुग्न सकिन्छ?
ठाउँमा पुग्नुको लागि मेन त दुईवटा बाटो छ।
हजुर, मुख्यतया भनौँ न राम्रो बाटो
यहाँ चाहिँ मुख्यतया हजुर ब्ल्याकटप रोड चाहिँ तपाईँको यो पोखराबाट जानको लागि यो सिद्धार्थ राजमार्ग जो बुटोल भैरवालाई लिङ्क गर्छ, त्यहाँबाट चाहिँ हामी स्याङ्जा बजार पुग्छौँ। स्याङ्जा बजारबाट दुईवटा बाटो छ, एउटा प्रगति नगरबाट गए पनि वहीँ कोल्मा पुगिन्छ, यता काउले हुँदै, र यता धुम्तीबाट गयो भने काउले हुँदै पुगिन्छ भने उता डाँडा सोडाबाट यो पुतली बजार नगरपालिका यो प्रगति नगरको शिक्षा चोकबाट चाहिँ यता हामी ग्याउँ डाँडा डाँडा सोडाबाट पनि जान सकिन्छ भने अहिले त्यो बाटो अहिले बन्दै गरेको अवस्था छ। यहाँलाई जटिल हुनसक्छ। अहिले चाहिँ त्यो बन्दै गरेको हुनाले त्यो बाटोमा चाहिँ अलिकति समस्या आउन सक्छ। त्यसो हुँदाखेरि अहिले चाहिँ हामी आउनुहुने हाम्रा शुभचिन्तकहरू धावकहरूलाई अहिले चाहिँ पुतली बजार नगरपालिका यो 1 को चाहिँ घुम्तीबाट या प्रगति नगरबाट चाहिँ काउले हुँदै पुतली बजार नगरपालिका वार्ड नम्बर 8 काउलेबाट कोल्मा आउन सकिन्छ। स्याङ्जाबाट चाहिँ 10 किलोमिटरको दूरीमा अवस्थित छ यो ठाउँ।
यस बुटोल स्याङ्जातिरका व्यक्तिहरूलाई चाहिँ त्यो ठाउँबाट ठिक भयो।
हो, तनहुँबाट जाने हजुर यो काठमाडौँ हो काठमाडौँ र यो शुक्ला गण्डकीबाट भनौँ न जानेलाई दुलेगौँडाबाट सिधै हामी चाहिँ यहाँबाट ढोरफिर्ती हुँदै यहाँबाट हामी साँखे भएर साँखेबाट मात्र 12 किलोमिटर माथि पर्छ रायपुर हुँदै हो शुक्ला गण्डकी भएर रायपुर हुँदै जान सकिन्छ।
अब यो हामी शुक्ला गण्डकीमा छौँ, दुलेगौँडामा छौँ। हजुर, राईपुर हुँदै उक्लिएर हामी जानु पर्यो। अब प्रतियोगिताको सन्दर्भमा अब बिहानै प्रतियोगिता हुन्छ होइन, 8 गते कति बजी सुरु हुन्छ?
हजुर हो हजुर 8 बजे हुन्छ।
8 बजे।
हजुर
8 बजी सुरु हुन्छ। अघिल्लै दिन पुग्नु पऱ्यो धावकहरू त होइन, के छ?
हो अघिल्लो दिनै जानु पर्यो। अझै कोही धावकहरू त अलिक पहिल्यै गएर रुट हेर्नेहरू त अलिक पहिल्यै गएर प्र्याक्टिस गर्नुहुन्छ।
अब त रुट हेर्छु भन्यो भने त पहिले हुन्छन्। अब फेरि बसाइस्थल के छ? अब होमस्टे दुईवटा सञ्चालन भइरहेछ, सामुदायिक होमस्टे, सबैलाई व्यवस्थापन गर्न कतिको जटिल गाह्रो छ या सहज छ?
हो छैन, अहिले ठिकै छ। अहिले चाहिँ अब सुरुवातको दिनमा त अलिक गाह्रो थियो।
ए हजुर।
अब यो हामीले पाँचौँ संस्करणसम्म आइपुग्दाखेरि अलिकति जनचेतना पनि बढ्यो, पाहुना आउँदो रहेछन् भन्ने हिसाबले अहिले अलिकति मेन्टालिटी बनाएर अहिले सबैले चाहिँ अब बस्नको लागि चाहिँ समस्या हुँदैन।
ए
यी चाहिँ अब सामुदायिक होमस्टे दुईवटा त्यही 9 नम्बरभित्रै छ, पोखरीछाप र कोल्मामा। त्यसको अलावा निजी होमस्टेहरू पनि छन्। त्यसो हुँदा बस्न खानको लागि चाहिँ अहिले चाहिँ कुनै पनि खेलाडी अथवा कुनै पनि पाहुनाहरूलाई चाहिँ कुनै पनि प्रकारको समस्या चाहिँ हुँदैन, अहिले देखिँदैन।
अब नाम दर्ता कसरी गर्न सकिन्छ सहभागीको लागि?
नाम दर्ता अहिले हामीले अनलाइन पनि सिस्टमाइज गरेका छौँ र अन ग्राउन्ड भरेर फर्म भरेर हार्ड कपीमा भरेर पनि गर्न सकिन्छ।
ए हजुर। ए हजुर।
हजुर त्यो छ।
अन्तिममा छौँ। अब अन्तिममा यो प्रतियोगिताको सन्दर्भमा होइन, यहाँ संस्थापक अध्यक्ष पनि भएको हिसाबले हामीलाई सुनेर बस्नुभएका श्रोता अनि हेरेर बस्नुभएका दर्शक महानुभावलाई केही सन्देश छ भने राख्न सक्नुहुन्छ।
हजुर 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 हजुर। यहाँहरू सम्पूर्ण यो शुक्लागण्डकी एफएम सुनेर र हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय श्रोता तथा दर्शक महानुभावहरूलाई म 2081 साल यो पुस 8 गते पुतलीबजार नगरपालिका वार्ड नम्बर 8 अन्तर्गत कोल्मा राजौरमा हुन गइरहेको 5औं संस्करणको राष्ट्रिय स्तरको क्रस कन्ट्री दौड प्रतियोगितामा यहाँहरू सबैजना सहभागी भई कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न पार्न हामीलाई सहयोग गरिदिनु हुन म हार्दिक अपिल गर्न चाहन्छु। र यो कार्यक्रममा एउटा यो औपचारिक कार्यक्रममा नभई यहाँहरू सबैजनालाई मनोरञ्जन गर्ने हेतुले हामीले राष्ट्रिय स्तरका त्यहाँका स्थानीय कलाकारहरूलाई पनि हामीले चाहिँ हरेक साल बोलाउने गरेका छौँ। यहाँले चाहिँ त्यो दिनमा चाहिँ नाचेर झुमेर आफूलाई चाहिँ स्वस्थ पनि राख्ने अनि मनोरम दृश्य हेर्दै यहाँहरू चाहिँ रमाइलो गर्न सक्नुहुनेछ भन्न चाहन्छु।
रमाइलो गर्नु। हस् हस्, यो समय कुराकानी जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्, हस् हस्, धेरै धेरै धन्यवाद छ।
यहाँ हुनुहुन्थ्यो सातसय कोल्मा बाहाकोट सम्पर्क मञ्च पुतली बजार 9 कोल्माका संस्थापक अध्यक्ष जितबहादुर गुरुङ। पौषको 8 गते राष्ट्रिय स्तरको क्रस कन्ट्री दौड प्रतियोगिता हुँदैछ। यसैको सेरोफेरोमा रहेर आज हामीले कुराकानी गऱ्यौँ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया छन् भने लेखी पठाउनुहोस्। हाम्रा सामाजिक सञ्जालहरू सबै खुल्ला छन्। टेलिफोन नम्बर 065 414 378, मोबाइल 9802834111 र 34112 सबै खुल्ला रहेको जानकारी गराउँदै आजको कार्यक्रमबाट म राजन उपाध्याय पनि बिदा माग्दछु। नमस्कार।